दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रासोपाको महाधिवेशन सकिए लगातै देशभरि मचियो हंगामा, संघीयता खारेज गर्दैछ त बालेन्द्र शाह बालेन सरकार, यस्तो आयो खबर। आज मदन भण्डारीको 75औं जन्म जयन्ती, ओली प्रचण्डले एउटै मञ्चबाट सम्बोधन गर्ने। आइतबार बिहानै आयो यस्तो खबर, गृह मन्त्री सुदन गुरुङको कदमले देशभरि खुसियाली, कुन कुन नेता जाँदैछन् त जेल, अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने रवि लामिछाने। सुर श्रेष्ठको प्रश्न, 9 वर्षसम्म किन बाहिर आएनन् दीपक भट्ट र शीर्ष नेताहरूका तस्बिर, 50,000 जरिमाना तिर्छौं तर बाटोमा खाल्टो 24 घण्टाभित्र नपुरे सरकारले पनि 1 लाख जरिमाना तिर्नुपर्छ, अतिथि बोलाएर किन अपमान गरेको भन्दै रविले सोधे प्रश्न। आज यी स्थानमा भारी वर्षाको सम्भावना, कुन कुन ठाउँमा हुँदैछ त भारी वर्षा, यसको पुरा जानकारी। कोशीमा भारी वर्षाको सम्भावना, 4 दिनभित्र देशभर मनसुन फैलने, रूपन्देहीको नदीमा डुबेर एक बालकको मृत्यु, अर्काको खोजी जारी। अभिषेक गिरी पक्राउमा कारागार कनेक्सन, भत्ता गायब, के हो त खास आरोप। मर्स्याङदीका स्थानीयलाई निशुल्क बिजुली वितरण, मनसुन सक्रिय हुँदै यो साता देशभर वर्षाको प्रक्षेपण, गर्मीबाट राहत मिल्ने। प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ सम्भावित कार्यसूची। विद्युत प्राधिकरणको नयाँ प्रयोग, अब चालु लाइनमै मर्मत सम्भार कार्य हुने। आज एउटै मञ्चबाट भाषण गर्दै ओली प्रचण्ड र माधव कुमार नेपाल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको फोन। स्वर्गद्वारी नगरपालिकाका उपप्रमुखको सडक दुर्घटनामा मृत्यु, 4 दिनभित्र देशभर मनसुन फैलिने, कोशीमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। कोशीमा भारी वर्षाको सम्भावना, 4 दिनभित्र देशभरि मनसुन फैलने। रासोपाको कारणले सरेको प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ सम्भावित कार्यसूची। आइतबार सूर्यदेवको पूजा गरे यस्तो हुनेछ फलिफाप। मदन भण्डारीको जबज र एमाले जोगाउने अन्तिम कडी, विद्यादेवीको संकट मोचन नेतृत्व, केपी शर्मा ओली र प्रचण्ड मिलेर अगाडि जाने तयारीमा, किन मिल्न थाले त फेरि केपी शर्मा ओली र प्रचण्ड, यसको पुरा जानकारी। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको 75औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। राजनेता जननेता भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमको आयोजना गर्न लागेको छ। फाउन्डेसनले जननेता भण्डारीको जन्म जयन्तीको अवसरमा आज राष्ट्रिय सभागृहमा राष्ट्रिय विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रम तय गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख अतिथिको रूपमा हुने कार्यक्रममा पछिल्लो राजनीतिक परिस्थितिका कारणले अर्थपूर्ण रूपमा हेरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपाल अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू आज एउटै मञ्चमा उपस्थिति हुने भएका छन्। फाउन्डेसनले आयोजना गरेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता भण्डारी विषयक विचार गोष्ठीमा एमाले अध्यक्ष केपी ओली, नेकपा संयोजक प्रचण्ड, नेता नेपाल र झलनाथ खनाल, जसपाका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको आधुनिक इतिहासलाई वैचारिक र व्यावहारिक रूपमा लोकतान्त्रिकरण गर्ने श्रेय जननेता मदन भण्डारीलाई जान्छ। तत्कालीन समय विश्वभरि सोभियत संघको विघटन र पूर्वी युरोपमा कम्युनिस्ट शासन ढलिरहेको प्रतिकूल परिस्थिति थियो। अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको बेला नेपाल जस्तो परम्परागत समाजमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय र सर्वस्वीकार्य बनाउनु सामान्य चुनौती थिएन। मदन भण्डारीले मार्क्सवाद लेनिनवादको जडसूत्रवादी व्याख्यालाई चुर्दै नेपाली माटो सुहाउँदो जनताको बहुदलीय जनवाद जबजको क्रान्तिकारी अवधारणा अगाडि सारेका थिए। बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, अदालतिक निर्वाचन र जनताको सर्वोच्चता जस्ता बुर्जुवा लोकतन्त्रको सकारात्मक पक्षलाई सर्वहारा वर्गको हित अनुकूल ढल्ने यो विचार नेपाली कम्युनिस्ट राजनीतिको नयाँ प्रस्थान बिन्दु साबित भएको थियो। विद्वतापूर्ण ढङ्गले यस परिघटनाको गहिराई खोतल्ने हो भने हामी सन् 1990 को दशकको सुरुवाती विश्व राजनीतिक कम्पनलाई बिर्सन मिल्दैन। बर्लिनको पर्खाल भत्किँदै गर्दा र सोभियत सङ्घको महाशक्तिशाली लाल झण्डा क्रेमलिनबाट ओह्रालिँदै गर्दा विश्वभरका पुँजीवादी चिन्तकहरूले कम्युनिस्ट दर्शन सधैँका लागि समाप्त भएको उद्घोष गरिरहेका थिए।
यस्तो अन्तत निराशाजनक अन्तर्राष्ट्रिय चौघेराभित्र र अर्धसामन्ती तथा धार्मिक रूपमा रूढिवादी नेपाली समाजमा कम्युनिस्ट पार्टीको साख जोगाउनु आफैमा एउटा असम्भव जस्तो चुनौती थियो। परम्परागत राजावादी र बुर्जुवा शक्तिहरूले कम्युनिस्टहरूलाई केवल रगत र हिंसाको खेती गर्ने अधिनायकवादी झुण्डको रूपमा बदनाम गराइराखेका थिए। यस्तै आज आइतबार असार 14 गते प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। आज बिहान 11 बजे बस्ने गरी प्रतिनिधि सभाको बैठक बोलाइएको छ। बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट पर्याप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्य सम्भावित कार्यसूची तय भएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट विज्ञान प्रविधि तथा नवप्रवर्तन महावीर पुनले महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 पेश गर्नेछन्। यस्तै प्रधानमन्त्री शाहको तर्फबाट मन्त्री पुनले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति माग्ने र प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको छ। अर्थमन्त्री डाक्टर सोडी वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने र सो प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी संशोधन पहिलो विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने र प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै स्वास्थ्य खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वच्छ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्ने अनुमति माग्ने र प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। महासचिव पाण्डेका अनुसार आजको बैठकमा आर्थिक विधेयक 2083 माथि प्राप्त संशोधन सहित छलफल हुने र निर्णयार्थ प्रस्तुत हुने सम्भावित कार्यसूची पनि रहेको छ। अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव राख्नेछ। यस्तै राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि दफादार छलफल गरियोस् भन्ने निर्णयार्थ प्रस्तुत पेश गर्ने पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने जनाइएको छ। सभामुखले प्रतिनिधि सभा पूर्व सदस्य रामन्द्र खरेलको शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय भएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू आज एउटै सार्वजनिक स्थल कार्यक्रममा सँगै देखिने भएका छन्। सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नेछन्। मदन भण्डारी फाउन्डेसनले जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आज असार 14 गते राष्ट्रिय सभागृहमा आयोजना गर्ने कार्यक्रममा ओली प्रचण्ड सहितका नेताहरू पनि सहभागी हुन लागेको जानकारी आएको छ। नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक राष्ट्रिय गोष्ठी ओली र प्रचण्डसँगै नेताहरू माधव नेपाल, झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपाल अध्यक्ष उपेन्द्र यादवले पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको जिक्र गरिएको छ। यस राष्ट्रिय गोष्ठीलाई पछिल्लो समय फरक फरक राजनीतिक धारमा रहेको प्रमुख कम्युनिस्ट नेताहरूको साझा उपस्थितिको कारण पनि अर्थपूर्ण रूपमा हेरिएको छ। मदन भण्डारीको राजनीतिक विचार र योगदानबारे केन्द्रित उक्त कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरूले एउटै मञ्चबाट धारणा राख्ने कार्यक्रम तय भएको छ। यसअघि 12 असारमा विराटनगरको एक कार्यक्रममा प्रचण्डले निरन्तर क्रमभङ्गता हुन लागेको भन्दै समाजवादी मोर्चामा भएकाहरूलाई छिट्टै एकता र एमालेसँग सहकारी हुन लागेको अभिव्यक्ति दिएका कारणले पनि आजको कार्यक्रमलाई चासोको साथ हेरिएको जिक्र गरिएको छ। त्यस्तै वरिष्ठ पत्रकार किशोर श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली राजनीति र खोज पत्रकारितामाथि गम्भीर प्रश्न उठाएको छन्। उनले एमाले र माओवादीबीच 2074 सालमा भएको एकता प्रक्रियामा बिचौलियाको भूमिकाबारे पुनः बहस सुरु भएको बताएका छन्। श्रेष्ठले एमाले र माओवादी केन्द्र मिलेर तत्कालीन नेकपा गठन हुँदा बिचौलिया दीपक भट्ट पनि उक्त प्रक्रियामा संलग्न रहेको कुरा जगजाहेर रहेको उल्लेख गरेका छन्। हालै नेकपा उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट समातिएपछि दीपक भट्टसहित एकता प्रक्रियामा सहभागी व्यक्तिहरूसँगको पुराना तस्बिरहरू सार्वजनिक हुन थालेको उनले संकेत गरेका छन्। उनले 9 वर्षसम्म यस्ता तस्बिर र प्रमाणहरू किन सार्वजनिक भएनन् भन्ने प्रश्न उठाउँदै खोज पत्रकारिता कहाँ चुकेको थियो भन्ने जिज्ञासा व्यक्त गरेका छन्। दीपक भट्ट लामो समय हिरासत र जेलमा रहँदा समेत नेताहरूसँगको सम्बन्ध झल्काउने प्रमाणहरू सार्वजनिक नभएको विषयलाई उनले रहस्यमय रूपमा बताएका छन्। श्रेष्ठले यो घटनामा कुनै योजनाबद्ध राजनीतिक प्रहसनको अर्को कडी त होइन भन्ने आशंका पनि व्यक्त गरेका छन्। साथै उनले 2081 असार 17 गते भएको भनिएको सात बुँदे सहमतिको सूत्राधार मध्ये एक मानिएका रामेश्वर थापा अब अर्को निशानामा पर्न सक्ने संकेत गर्दै नेपाली राजनीतिमा अझै धेरै प्रश्नहरूको जवाफ आउन बाँकी रहेको टिप्पणी समेत उनले गरेका छन्। त्यस्तै कोशीमा भारी वर्षाको सम्भावना, 4 दिनभित्र देशभर मनसुन फैलिने जिक्र गरिएको छ। काठमाडौँ असार हाल 14 गते कोशी मधेस र बागमती प्रदेशको सम्पूर्ण क्षेत्र, गण्डकी प्रदेशको केही तथा लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म मनसुनी वायुको प्रभाव रहेको छ। अन्य क्षेत्रमा पश्चिमी तथा स्थानीय वायुको आंशिक।
प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका बाँकी क्षेत्र तथा कर्णाली र सुदूरपश्चिम प्रदेशसम्मका आगामी दिन 3-4 दिनभित्र मनसुन विस्तार हुने सम्भावना रहेको छ। अहिले सुदूरपश्चिम प्रदेशको तराई क्षेत्र मुख्यतया सफा रहनेछ भने देशका बाँकी भागमा आंशिक बदली, कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ भने आइतबार दिउँसो कोशी प्रदेशको केही र स्थानमा, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा कर्णाली सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको तराईका थोरै स्थानमा तथा सुदूरपश्चिम प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा तथा मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको तराई भूभाग तथा लुम्बिनी प्रदेशको पश्चिमी तराई क्षेत्रमा थोरै स्थानमा तातो लहरको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागको केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कर्णाली सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग र भाग थोरै स्थान तथा हिमाली भूभागको स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बुलेटिनमा उल्लेख गरेको छ। मध्य प्रदेश तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका केही स्थानमा र सुदूरपश्चिम प्रदेशको तराईका भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित बिहानदेखि वर्षा मध्यम वर्षाको सम्भावना रहेको छ। राति नै कोशी प्रदेश र पहाडी तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी प्रदेशको तराई र मध्य प्रदेशको थोरै स्थानमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले शनिबार असार 13 गते बिहान नेपाली काङ्ग्रेस स्थानीय नेता अभिषेक गिरीको घरमा खानतलासी गर्यो। उनले चढ्दै आएको सवारी साधन पनि खानतलासी गरियो, तर हतियार फेला परेन। उनको घरमा अवैध हात हतियार खोजी गर्दै पुगेको प्रहरीले अन्तत गिरीलाई नै नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा ल्यायो। गिरीले भने पक्राउ पर्दै गर्दा आफूले सरकार परिवर्तनपछि राजनीतिक प्रतिशोधको आधारमा नियन्त्रणमा लिएको सञ्चारकर्मीसँग बताएका थिए। त्यसपछि केही समय प्रहरी कार्यालयमा राखिएको गिरीले छाती दुखेको बताए पश्चात आवश्यक परीक्षणका निम्ति विराटनगर स्थित कोशी अस्पतालमा भर्ना गरियो। उनको पारम्परिक स्वास्थ्य जाँच गरिएको छ। प्रहरीको कार्यालय पुगेपछि उनले केही पनि नखाई न्यायको निम्ति हिरासतमा आमरण अनसन बस्ने चेतावनी दिएका थिए। अपहरण तथा शरीर बन्धक मुद्दामा यसअघि पनि उनले 9 वर्ष जेल सजाय भोगेका थिए। 2 वर्षअघि रिहा भएका गिरी पछिल्लो समय काङ्ग्रेसको राजनीतिमा सक्रिय थिए। पछिल्लो समय उनी प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेको चुनाव परिचालन समितिको संयोजक थिए। घिमिरे मोरङ क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका थिए। के हो त पछिल्लो आरोप? कैदी बन्दीको प्रभावमा पारी अवैध असुली गर्ने गरेको सूचनाका आधारमा गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डाक्टर एवं डीएसपी मकेन्द्र कुमार मिश्रले बताएका छन्। यसबारे विस्तृत थप अनुसन्धानबाट खुल्ने उल्लेख गरिएको छ। कारागारभित्र सजाय भुक्तान गरिरहेका चौकीदारका रूपमा कैदीबन्दीमाथि आर्थिक शोषण गरेको आरोप गिरीमाथि लगाइने गरेको थियो। गिरीले हाल गर्मी भत्तासँगै कैदीबन्दीले बनाएका मुढा बिक्रीबाट प्राप्त रकम समेत गायब पार्ने गरेको विषयमा अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। जिल्ला कारागार मोरङका कैदीबन्दीलाई वितरण गरिएको 3,40,000 रुपियाँ बराबरको गर्मी भत्ता गायब भएको र त्यसमा गिरीको संलग्नता रहेको दावी समेत गरिएको छ। कारागार प्रशासनले बुधबारदेखि शुक्रबार असार 10 देखि 12 सम्म 1185 कैदीबन्दीलाई प्रति व्यक्ति 2500 रुपियाँको दरले गर्मी भत्ता वितरण गरेको थियो।